टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा हार्दिक स्वागत तथा अभिवादन स्वीकार्नुहोस्। प्रविधि संयोजक गौतम सागर राईसँगै म कार्यक्रम प्रस्तोता बबिता खनाल। सदा चाहिँ आज पनि हामी विभिन्न पाहुनाहरू बोलाउने क्रममा यसपालि हामीले सबैको प्रिय, एकदम लोकप्रिय पाहुना हामीले बोलाएका छौँ। उहाँलाई अब उहाँको हामीले परिचय दिँदाखेरि उहाँको विभिन्न नामहरूले उहाँलाई बोलाइन्छ होइन। जस्तो अब उहाँको बुवा मम्मीले बोलाउँदाखेरि देवान सिंह कार्की भन्नुहुन्थ्यो भने, यस्तै गरेर उहाँको साथीहरूले बोलाउँदाखेरि डाल्डा पनि भन्ने गरिन्थ्यो है। त्यसपछि यस्तै गरेर उहाँलाई चाहिँ किशोर कुमार अनि देवानन्द होइन, गुरुहरूले क्लासमा किशोर कुमार भन्नुहुन्थ्यो, गुरुआमाले, गुरुले, यस्तै गरेर उहाँले देवानन्द पनि भन्ने गरिन्थ्यो। तर उहाँलाई रिस उठेर हो के हो, अब आफ्नो ठाउँमा चाहिँ उहाँले आफ्नो नाम आनन्द राख्नुभयो। अनि आनन्द राखिसकेपछि अब मतलब मैले भन्न खोजेको बुझिसक्नुभयो आज हामीले को बोलाएका छौँ भनेर। अनि आनन्द उहाँले राखिसकेपछि जसले जे नाम राखे पनि, जसले जसरी सम्बोधन गरे पनि हामीलाई केही फरक पर्दैन। हामीलाई उही प्यारो छ, राष्ट्रलाई उही प्यारो छ। वरिष्ठ गायक गजल सम्राट हामी आज आनन्द कार्कीलाई हाम्रो कार्यक्रममा हामीले निम्ताएका छौँ। हामी उहाँसँग रमाइलो कुराकानी गर्छौँ। हामी उहाँसँग दुःख सुख, आरोह अवरोह हरेक पक्षसँग हामी गीत सङ्गीतमा रहेर हामी कार्यक्रम गर्छौँ। सबैभन्दा पहिले त हामी पहिला उहाँलाई स्वागतै गरिहालौँ। आनन्दजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much बबिताजी र सम्पूर्ण संसारभरि हेरेर बस्नुभएका मेरा दर्शक श्रोताहरूलाई पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज धेरै खुसी लागेको छ, धेरै वर्षौँपछि बबिताजीसित फेरि अगेन एउटा इन्टरभ्यू नेपालमा भएको थियो। अब यो सेकेन्ड युएसबाट चाहिँ कल आउँदाखेरि मलाई पनि सरप्राइज भएको थियो। र आजको दिन एकदम राम्रो दिन लागेको छ मलाई पनि तपाईँसित कुरा गर्न पाउँदा।
मैले यो हजुर
र
मैले
मैले मेरो फेरि यो इन्टरभ्यू पनि मेरो यो 7 महिनापछि यो तपाईँको इन्टरभ्यू चाहिँ पारिवारिक गर्दाखेरिमा म अहिले यता बाहिर छु, इन्डियामा छु होइन। र इन्टरभ्यूहरू, रेकर्डिङहरू, प्रोग्राम्सहरूबाट अलिकति टाढा भएको थिएँ। अहिले म फेरि सुरु गर्छु अगेन। हजुर।
अनि अहिले कस्तो छ म्याडमको स्थिति, कस्तो छ, के कस्तो स्वास्थ्यमा कतिको सुधार आइरहेछ, के छ त्यस्तो?
हजुर, बिस्तारै सुधार आइरहेछ, ट्रिटमेन्टहरू भइरहेको छ। हजुर, त्यसैमै चाहिँ 7-8 मन्थ्स जति भयो यतै छु इन्डियामा।
हजुर
हजुर,
हजुर, हामी यो विश्वभरि हेरेर बसिरहनुभएका दर्शक श्रोता अनि व्यक्तिगत रूपमा यो हाम्रो आवाज हाम्रो अनलाइन अनि मेरो तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट हामी शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ म्याडमजीलाई।
thank you, thank you, thank you so much.
अब हामी कुराकानी अगाडि बढाउँ। यो झ्यालबाट हेरे नि त्यो चन्द्रमा त्यही छ, त्यो झ्यालबाट हेरे नि त्यो चन्द्रमा त्यही छ। यतिखेर आनन्द कार्कीको मनको झ्यालकोबाट हेर्दा चाहिँ चन्द्रमा कस्तो छ त?
हजुर, यो जताबाट हेरे पनि चन्द्रमा त्यही हो। जुन संसारको जुन कुनाबाट जहाँ गए तापनि चन्द्रमा त्यहीँबाट देखिन्छ भन्ने एउटा सिम्बोल, एउटा मायाको, जता जहाँ गए पनि तिमी त्यहीँ देखिन्छौ भन्ने किसिमको कुरा हो। हजुर,
भनेपछि जताबाट हेरे पनि चन्द्रमा त्यही देखिन्छ होइन त? मलाई यो वर्ड चाहिँ एकदम धेरै मनपर्छ होइन।
त्यहीँ देखिन्छ, त्यहीँ।
यतिखेर मैले भन्नुपर्दा म तपाईँको एकदम ठुलो फ्यान।
हजुर हजुर, thank you.
मलाई याद छ, मलाई याद छ, तपाईँ नेपालमा हुँदाखेरि सेतो गाडी चढेर हिँड्नुहुन्थ्यो।
हजुर
तर तपाईँ त्यतिखेर तपाईँको जमाना थियो कि एउटा गीतमा आनन्द कार्कीको फोटो राखेर आनन्द कार्कीले एउटा गीत गाए मात्रै पनि त्यो एल्बम चल्छ भन्ने जमाना थियो क्या। स्वयं म पनि रेडियोमा काम गर्दा। तर तपाईँप्रति मलाई यति श्रद्धा लाग्छ कि तपाईँ जहाँ देखे पनि तपाईँमा त्यो घमण्ड थिएन कि।
एउटा एक किसिमको तपाईँ हात उठाएर हाई बाई भनेर तपाईँ हिँड्नुहुन्थ्यो, त्यो नै राम्रो पक्ष थियो है तपाईँ श्रोता दर्शकको अगाडि है। तपाईँलाई त्यस्तो फिल हुन्छ हुँदैन, तर हामीले चाहिँ मैले पनि स्वयं तपाईँले जहाँ देख्दा पनि के छ भनेर मतलब यसो हात उठाएर गर्व लाग्थ्यो कि मलाई, आनन्द कार्की जस्तो मान्छेले होइन, जे होस् खुसी लाग्छ मलाई।
हजुर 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 हजुर
अब हामी कुराकानी अगाडि बढाउँ है त फेरि। जस्तो मैले अब यो सानो एउटा विवाद गीतबाटै लगेँ, जस्तो यो बरपिपल चलचित्रको गीतमा चाहिँ यो हुन्छ नि यो जनम जनम जिउलासँगैमा चाहिँ धेरै विवादहरू आए। यो चाहिँ यसको मुख्य चाहिँ कसले गाउनुभएको, यो के हो, यो चाहिँ अलिकति प्रश्न पारिदिनु, मलाई यहाँ मेल पनि आयो होइन, यो बारेमा चाहिँ कुरा गर्नु है भने।
हजुर
जस्तो सुनिता सुब्बा र तपाईँले गाउनुभएको भन्ने मलाई चाहिँ थाहा छ है, किनभने म रेडियोमा हुँदा बकाइदा रजिस्टरमा चाहिँ तपाईँहरूको नाम छ होइन।
हजुर
अब गीतकार चाहिँ तिनजना हुनुहुन्थ्यो, अब यादव खरेल दाई अनि अर्को को को हुनुहुन्थ्यो गीतकार चाहिँ, गाउनु चाहिँ तपाईँ?
हजुर हजुर हजुर। अब यो हजुर गाएको त मैले र सुनिता सुब्बाजीले गाएको हो यो गीत बर पिपलको, र यसको सङ्गीतकार त शम्भुजित बास्कोटाज्यू हुनुहुन्छ होइन, यसको सङ्गीतकार। र यसको हाम्रो चाहिँ गीतकार चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, गीतकार हाम्रो यादव खरेल दाईले पनि लेखेको होइन यो, हाम्रो किरण खरेल दाईले पनि लेखेको होइन। अब यो प्रकारको भाकेर जनम जनम जिउलासँगै भन्ने गीत त धेरैले लेखेका छन्, तर यो चाहिँ लक्ष्मी दाईले लेखेको हो, हाम्रो डाइरेक्टर साहबले, उहाँले नै लेखेको यो, लक्ष्मी सरले लेखेको।
तर यो विवाद चाहिँ के, यो विवाद चाहिँ के कुरामा यो यसरी आयो कि अलिकति त्यो पनि दर्शकहरूलाई यसो खर्रङ
मलाई थाहा भएन यो विवाद के विवाद आएको, तपाईँले भन्नु पर्यो मलाई।
होइन होइन, मतलब यसले गाएको होइन, मैले लेखेको गीत होइन भन्ने कुराहरू पनि भइरहेको थियो कि त्यो गीतहरूमा, त्यो खास चाहिँ कस्तो हो त त्यो चाहिँ?
यो लक्ष्मी प्रसाद दाईले लेखेको हो होइन यो गीत चाहिँ। अब गाएको त अब ओरिजिनल सिङ्गर त म र सुनिता हुँ, तर एउटा प्रोग्राममा चाहिँ मैले चाहिँ किनभने कि त्यति बेला ट्र्याक राख्ने जमाना थिएन नि त हाम्रो समयमा, ट्र्याकको जमाना थिएन नि, लाइभ सो हुन्थ्यो, लाइभ प्रोग्राम हुन्थ्यो, रेकर्डिङ गरेपछि पनि त्यो ट्र्याक घरमा राखेर लिएर राखेर चलन पनि थिएन होइन।
हो, थिएन थिएन।
अनि पछि एउटा कार्यक्रम, धेरै ठुलो कार्यक्रम थियो, एसिया पेसिफिकको ठुलो कार्यक्रम थियो नेपालमा, जसमा चाहिँ 5-6 हजार बाहिरबाट विदेशी पाहुनाहरू आउनुभएको थियो, प्रेसिडेन्ट्सहरू। सो त्यति बेला चाहिँ मलाई इन्भाइट गरेको थियो गीत गाउन एउटा, अनि यो गीत चाहिँ गाउन मन लाग्यो, अब मसित ट्र्याक थिएन, अनि मैले हतार हतारमा चाहिँ सिम्पल ट्र्याक एउटा हाम्रो चाँद सिंह एरेन्जर चाँद सिंह हुनुहुन्छ, चाँद सिंह, उहाँलाई बनाउन लगाएर मैले र हाम्रो मिलन बहिनी मिलन अमात्य,
चिन्छु म।
हामी दुईजनाले, हजुर हामी दुईजनाले यो गीत गाएको हो त्यति बेला। अनि त्यसपछि मैले हल्का यो आफ्नै युट्युब च्यानलमा राखिदिएको थिएँ, यो अचानक क्लिक भइदियो, यति क्लिक भयो कि अब 20 मिलियन चाहिँ 20 मिलियनले लाइक गरे।
ओ।
अब त्यसपछि धेरैले यो गीत गाए पनि, मैले ट्र्याक पनि राखेँ, धेरैले गीत गाए, आउने भाइ बहिनीहरूले धेरैले गाउनुभयो गीत होइन। त्यसपछि नेपाल के कार्यक्रम, एउटा सिङ्गिङ कार्यक्रम छ नि, त्यसमा पनि एकजना कन्टेस्टेन्ट भाइले पनि त्यसमा गीत गायो, त्यहाँ के बहिनी लिएर भाइले होइन। तर ओरिजिनल सिङ्गिङ चाहिँ हाम्रो हो, ओरिजिनल चाहिँ।
ओ, मलाई यो चाहिँ नुवाकोटको एकजना भाइले पठाउनु भएको थियो होइन, यो बारेमा चाहिँ अलिकति भनिदिनु न दिदी, हामीले पनि।
किनभने यो गीत धेरै भाइरल भयो कि, एकदमै भाइरल भयो, लाखौँ लाखले चाहिँ यसको टिकटक बनाए, लाखौँ लाखले यसलाई चाहिँ अहिले पनि लाखौँ लाखले चाहिँ यसलाई चाहिँ एभ्री डे चाहिँ कसैले त्यहाँ कमेन्ट्समा आएको हुन्छ, म 100 टाइम सुनिसकेँ, कोही भन्छ म 1000 टाइम सुनिसकेँ, एभ्री डे नसुनिकन म निन्द्रै लाग्दैन मलाई भन्ने किसिमको।
हो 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 हो
अहिले के भयो भने कि यो डिजिटल उसमा आयो कि यो गीत, पहिले एनालगमा थियो, त्यसको अलिकति साउन्ड पनि अलिकति कमजोर थियो, रेडियोको टाइपको थियो।
हो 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 राम्रो थिएन, हो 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 हो।
अहिले हामीले डिजिटल उसमा लिएर आयौँ र त्यसको भोइस क्वालिटी, त्यसको हरेक कुरा चाहिँ राम्रो भएको कारणले त्यो क्लिक भयो कि। अब क्लिक हुने बित्तिकै यो गीत फेरि सबैलाई हुने प्रकारको गीत हो।
भनौँ न कुनै एनिभर्सरीको लागि पनि हुनसक्छ, बिहा गरेको भनौँ न भर्खर भर्खर बिहा गरेको दुलहा दुलहीलाई पनि त्यो गीत सुट गर्छ। सबैलाई सुट गर्ने गीत हो कि, सबैले लाइक गर्ने, बच्चादेखि सबैलाई चाहिँ सुहाउँदो गीत पर्यो कि जन्म जन्म जिउला सँगै भाकेर बर पिपल, होइन, यो शब्दै मिठो भयो कि यो।
ओ।
अनि त्यस कारणले अब त्यसमा अब गायकीको त अब अर्कै छुट्टै मन छुने त्यो फिलिङ्स हालिएको छ, जुन मिठास हालिएको छ त्यो धेरैले ट्राई गरे तर त्यो मिठास आउन सकेन भनेर पनि लेखेका छन्।
हो। आएन, सकेन।
ओरिजिनल is original भनेर पनि लेखिएको
हो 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 हो। त्यही भएर मैले चाहिँ अब ल यतिखेर विमल अधिकारीले मलाई पठाउनु भएको थियो, ल तपाईँको कुरा चाहिँ अब प्रष्ट भयो होला जस्तो लाग्यो, तपाईँको जिज्ञासा पुरा भयो। अब जस्तो आनन्दजी अहिलेको अवस्थामा
छ। अमेरिका आएपछि म गाउँला यो गीत,
एकदमै एकदमै।
अमेरिका आएपछि गाउँला यो गीत।
जस्तो आनन्दजी, अहिलेको अवस्थामा तपाईँलाई गीत सङ्गीत कस्तो हुनुपर्छ, जुन अहिले चाहिँ अब जेनेरेसन चेन्ज भइरहेछ होइन, अहिलेको अवस्थामा गीत सङ्गीत कस्तो हुनुपर्छ जस्तो लाग्छ? पहिलाकै ट्रेन्डको हुनुपर्छ कि अलिकति फरक आउनुपर्छ कि कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब हाम्रो हिसाबले हेर्दाखेरिमा मैले मेरो सोचाइमा गर्दाखेरिमा मेलोडियस सङ नै मान्छेले लाइक गर्छन् होइन। मेलोडी जस्तो भाकेर बर पिपल भनौँ उहिलेको गीत हो त्यो होइन, तर अहिले आएर पनि सुपर डुपर हिट भयो भनौँ न। न त्यसको भिजुअल गरेका छौँ हामीले, न केही गरेका थियो, एउटा स्टेजमा उभिएर गएको गीत हो। भनेको मतलब गीतमा त्यति तागत हुनु पर्यो, आवाजमा, सङ्गीतमा र त्यो गायकीमा यति राम्रो मेलोडी हुनु पर्यो र स्वर त्यस्तै राम्रो हुनु पर्यो कि मान्छेलाई भिजुअलै बनाएर चाहिँ चल्छ भन्ने रहेनछ भन्ने मैले त्यो फिल गरेको छु। गीतै राम्रो हुनुपर्छ। त्यस कारणले अहिले पनि गीत नै राम्रो बनाउनु पर्छ मान्छेले, मेलोडी सङ बनाउनु पर्छ, मन छुने गीत बनाउनु पर्छ। यो होइन कि एकछिन आयो भिजुअल सिजुअल बनायो, चट्ट आयो चट्ट गयो, गीत चाहिँ त्यो लङ लास्टिङ गीतहरू छैनन् अहिलेको समयमा। र सङ्गीतकारहरूले पनि त्यो कुरालाई बुझ्न सकेको छैनन् कि यो स्वरमा क्वालिटी छ, यो स्वरलाई चाहिँ लिएर चाहिँ हामीले केही गर्नुपर्छ भन्ने छैन। अहिलेको जेनेरेसन कस्तो भयो भने कि आफैमा डिपेन्ड भयो कि आफै गीत गर्ने, आफै गाउने, आफै बजाउने जस्तो भइदियो कि यो जस्तो युट्युब पनि आफ्नै आफ्नो भयो नि त सबैको, त्यसरी कम्पिटिसनमा गइरहेछन् कि मान्छेहरू। पहिले जस्तो होइन कि सङ्गीतकारको काम सङ्गीत मात्रै गर्ने, गीतकारको काम गीत मात्रै लेख्ने, गाउने गायकको काम गाउने मात्रै, गाउनमा मात्रै रियाज गर्ने र राम्रो गरी गाउनुपर्छ मैले, सङ्गीतकारले पनि राम्रो गरेर सङ्गीत गरेर यो गीत फलानुलाई दियो भने यस्तो हुन्छ भन्ने थियो नि पहिले। तर अहिले चाहिँ त्यो छैन।
त्यस्तो अहिले चाहिँ छैन।
अहिले जो पनि गीतकार छ, जो पनि सङ्गीतकार छ, जो पनि गायक छ,
आउँछ जान्छन् होइन?
तर आउँछ जान्छ। तर जुन क्वालिटी हाम्रो समयमा थियो त्यो क्वालिटीलाई चाहिँ उनीहरूले बिट गर्न सक्दैन।
तर तपाईँलाई थाहा छ, अब तपाईँ अझ विज्ञ हुनुहुन्छ यो गीत सङ्गीतको बारेमा होइन, म त त्यति विज्ञ पनि, तपाईँलाई त्यति कुराहरू थाहा हुन्छ।
मलाई त्यस्तो लाग्छ।
अहिले आएर चाहिँ सबै पुरानो सुगम सङ्गीतहरू चाहिँ धेरै मन पराउन थालिरहेछन् अहिलेको नयाँ जेनेरेसनले पनि। तपाईँले त्यो अलिकति देख्नु भएको छ होला युट्युबमा, टिकटकहरूमा तपाईँले होइन, कति कुराहरू चाहिँ त्यो त्यही अहिले चाहिँ पुरानो गीतहरूमै बढी दर्शक श्रोताहरू आकर्षित हुनुभएको जस्तो लाग्यो है, म आफूले पनि यसो हेर्दाखेरि होइन।
पुरानो गीतमै ज्यान छ, त्यसमै मेलोडी हेर्नुहोस् कति मेलोडी छ, मन छुने, त्यो स्वरले मन छुनु पर्यो नि त, त्यो सङ्गीतले मनलाई छुनु पर्यो नि त होइन। मन छोएपछि मात्रै तपाईँलाई मन पर्ने भयो नि त।
त्यो चाहिँ हो।
कसैको हेर्नुहोस् कस्तो गाह्रो काम छ हाम्रो, हेर्नुहोस् मैले गाएर तपाईँको मन जितेर तपाईँको हामीले भन्दाखेरिमा खल्तीबाट पैसा झिक्नु पर्ने अरे के, मन जितेर, किनेर होइन कि तपाईँको मन जितेपछि मात्रै तपाईँले उपहार दिनुहुन्छ नि त मान्छेलाई खुसी भएर। कति गाह्रो काम छ के, तर अहिलेको जेनेरेसनले बुझेका छैन, सजिलो सम्झेका छन्।
हो।
सजिलो होइन कि यो गीत सङ्गीत भन्ने चिज सजिलो होइन।
गाह्रो छ।
त्यसै लागि अहिलेको जेनेरेसन फेरि पछाडितिर फर्केर जाँदैछन्। त्यही चाहिँदो रहेछ नि त मेलोडी, त्यही आवाज चाहिँदो रहेछ नि, त्यही क्वालिटी चाहिँदो रहेछ नि त।
हो।
अहिलेको हरेक कुरा चेन्ज भएको छ, म्युजिकको रिदम, म्युजिकको अहिलेको डिजिटलमा आएको छ, तर त्यो मन छुनको लागि त त्यही पछाडि नै गइरहेछ नि मान्छे, जन्म जन्म जिउलासँगै मै गइरहेछन् नि भन्न खोजेको मैले त्यो हो।
हो।
त्यसै लागि मेलोडी नै चाहिन्छ अन्तिममा।
जस्तो तपाईँ हजुर मेलोडी नै चाहिन्छ अब हो भनेपछि हेर्ने भन्दा पनि मन छुने गीत हुनु पर्यो अहिलेको अवस्थामा, होइन कि दुइटै हुनु पर्यो?
हजुर,
मन छुने हेर्ने दुइटै हुनु पर्यो कि मन छुने हुनु पर्यो, होइन?
दुइटै मन छुने हुनु पर्यो। अब हेर्नेमा हजुर मन फर्स्ट त मन छुने हुनु पर्यो, त्यसपछि हेर्दा पनि त्यसले पनि अर्को मन छोइदिन्छ। त्यो सुनमा सुगन्ध भएपछि त त्यो अवश्य नै त्यो संसारभरि नै त्यो सुपरहिट हुन्छ कि गीत। हजुर,
आहा। अब हामी अलिकति प्रसङ्ग बदल्यौँ। अब अहिले त यो कोभिडले गरेर सारा गीत सङ्गीतदेखि लिएर विश्वभरि नै एउटा आतङ्क फैलाएको छ। तपाईँ स्टेजको अब हामीले हेर्दा तपाईँ स्टेजकै कलाकार भन्दा पनि हुन्छ, तपाईँ स्टेजमा गाइसकेपछि दर्शकहरू एकदम नाच्ने, झुम्ने, रमाउने, सारा वेदना सुख दुःख भुलेर तपाईँको गीतमा मग्न हुन्थे। अहिलेको अवस्थामा तपाईँ कसरी आफ्नो निर्वाह गरिरहनु भएको छ? किनभने अब गीत सङ्गीतमा तपाईँ तल्लीन हुनुहुन्छ, एउटा गजल सम्राट, लोकप्रिय गायक, वरिष्ठ गायक, जति नाम दिए पनि तपाईँलाई यो सङ्गीत क्षेत्रमा सकिँदैन, किनभने भजन पनि गाउनुभएको छ, तपाईँले चलचित्रमा गीत गाउनुभएको छ, गजलको त झन् कुरै नगरौँ, तपाईँ सुरुवातै तपाईँको गजलबाट भएको हो, होइन? त्यो भएर तपाईँले अहिलेको अवस्थामा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, कसरी आफ्नो दर्शक श्रोता सामु कसरी गइरहनु भएको छ?
अहिले चाहिँ मेरो आफ्नै युट्युब मार्फत गीतहरूलाई प्रस्तुत गरिरहेको छु र यस्तो अब हाम्रो जुम मार्फत हामीले कार्यक्रमहरू हल्का गरिरहेछौँ होइन। र त्यस्तो अब ठुलै कार्यक्रममा चाहिँ गर्न सकिएको छैन। अब धेरै कार्यक्रमहरू, विदेशका कार्यक्रमहरू पनि भनौँ न पोस्टपोन भनौँ न, क्यान्सलै भइसक्यो अब त। अब अहिलेको अवस्था संसारभरि नै त्यस्तै छ, त्यस कारणले म्यानेज भइरहेछ हल्का। हामीलाई बचाएको भनेको युट्युब च्यानल, युट्युबले अहिले हामी कलाकारलाई राम्रो राम्रो गीतहरू प्रस्तुत गरेर अब त्यही नै हो, त्यही नै हो हाम्रो चाहिँ माध्यम नै अहिलेको चाहिँ त्यो।
अहिलेको जस्तो तपाईँ जुन यो गीत सङ्गीतमा आउनुभयो, तपाईँको आफ्नो घरमा जुन यो माहौलै त्यस्तो थियो कि कसरी यो गीत सङ्गीतमा चाहिँ म लाग्छु, होइन? जुन एउटा तपाईँ आज यति धेरै दर्शक श्रोताले तपाईँलाई विश्वभरि यतिखेर हेरिरहनु भएको छ, श्रोताहरूले त्यो पनि जान्न चाहनु भएको छ कि आनन्द कार्कीको चाहिँ कसरी सुरुवात भयो त, यो गीत सङ्गीत कसरी आउनुभयो भन्ने कुरामा पनि चासो राख्नु भएको छ। यो पनि दर्शक श्रोतालाई यहाँले जानकारी गराइदिनु।
अब सबैभन्दा ठुलो चाहिँ म आफ्नो बुवालाई एकदमै उ गर्न चाहन्छु होइन। मेरो बुवाको कारण, उहाँको आशीर्वादको कारणले गर्दाखेरि म इन्डिया पढ्ने मौका पाएँ होइन, लखनऊमा। सँगसँगै त्यो माहौलमा, एउटा साङ्गीतिक माहौलमा चाहिँ मैले हुर्किन पाएँ कि मेरो स्कुलमा भनौँ, मेरो छरछिमेकीमा भनौँ, एउटा सङ्गीतको माहौल थियो। त्यसरी नै म अगाडि बढ्दै गएर मैले सिक्ने मौका पनि पाएँ, म्युजिक सिक्ने मौका पाएँ लखनऊ भातखण्डे म्युजिक कलेजमा होइन। त्यसरी नै ग्रो हुँदै गएँ, अगाडि बढ्दै गएँ। र अर्को कुरो चाहिँ के थियो भने कि अब यो त गड गिफ्ट पनि हो स्वर भनेको होइन, त्यसलाई पछि पछि हामीले पलिस गर्दै जाने हो होइन। भगवान्को उपरवालाको then थियो यसरी तैँले चाहिँ संसारमा चाहिँ सबैको मन जितेर चाहिँ सेवा गर्दै जानु भनेर। त्यसरी नै म अगाडि बढ्दै गएँ, सबैको आशीर्वाद पाउँदै गएँ र यही फिल्डमै साथीभाइहरूको साथ सहयोग र एउटा हिम्मत र अगाडि बाटो खुल्दै गयो, बढ्दै गएँ। त्यो किसिमले नै मेरो बाटो चाहिँ त्यसरी नै अगाडि बढ्दै गयो। घरमा कोही पनि चाहिँ कलाकार थिएन, कोही पनि गायक छैन, कोही पनि केही छैन, त्यो परिवारमै मै मात्रै हो।
जस्तो यहाँले आफ्नो साङ्गीतिक क्षेत्रमा यो साङ्गीतिक क्षेत्रको आउने क्रममा तपाईँ यत्रो श्रोता दर्शकलाई त यहाँले मन जितिसक्नु भएको छ, आफूले पाउनु भएको कुनै त्यस्तो मन छुने पुरस्कार अथवा वाइ वाइ हुन्छ नि, एकदम आहा यो भन्छ भन्ने हुन्छ नि, त्यस्तो केही त्यस्तो सम्झना छ यहाँलाई?
सम्झना त धेरै धेरै सम्झना छ मेरो। जस्तो हेर्नुहोस्, अब एक त संसारभरि घुम्न पाएँ हेर्नुहोस् सङ्गीतमा लागेर होइन, र संसारभरिका मेरा दर्शक श्रोता, इभन नेपाली श्रोताहरू मात्रै, दर्शक मात्रै होइन कि इन्टरनेसनली श्रोताहरू पनि मैले पाएँ, हिन्दुस्तानदेखि लिएर का श्रोताहरू पनि मैले पाएँ, अरू अरू कन्ट्रिजका श्रोताहरू पनि मैले पाएँ, मेरा फ्यानहरू पाएँ। त्यो सबैभन्दा ठुलो उपलब्धि हो। उहाँहरूको आशीर्वाद पाएँ र अहिले मेरो गीतहरू हरेक कन्ट्रीमा चाहिँ मान्छेले सुन्छन् होइन। र अब एउटा नर्मल मान्छेदेखि लिएर अब राजा, हाम्रो पहिले हाम्रो स्वर्गीय वीरेन्द्र राजादेखि त्यो आशीर्वाद, त्यो घरमा जानु आउनु, त्यो सम्मान पाउनु, त्यो रिस्पेक्ट पाउनु, त्योभन्दा ठुलो इनाम के छ र मलाई जिन्दगी जीवनमा भनौँ न। तपाईँहरूको जुन माया छ, तपाईँहरू आज सम्झिनुहुन्छ, त्यो हरेक कुराले चाहिँ सङ्गीतले मैले पाएको छु, सबैको साथ पाएको छु अहिलेसम्म।
जस्तो जस्तो यहाँले तत्कालीन राजाको कुरा गर्नुभयो होइन, कसरी कसरी प्रवेश भयो त तपाईँको, के गीत गाउनु भएको थियो त्यो टाइममा, कसरी तपाईँ त्यहाँ तपाईँको गीत स्वर कसरी मन पराउनु भयो, कि त्यस्तो कुनै केही माहौल छ तपाईँलाई सम्झनामा?
अब फर्स्ट मैले सम्झना चाहिँ मलाई त्यति बेलाको आउँछ जुन बेला चाहिँ मलाई रेडियो नेपालबाट नातिकाजी दाईले फोन गर्नुभयो, हाम्रो स्वर्गीय नातिकाजी दाई। उहाँले फोन गरेर दरबारमा तिमीलाई बोलाएको छ भन्दाखेरि म एकदम सरप्राइज भएँ। फर्स्ट टाइम मेरो एउटै एल्बम निस्केको थियो, आनन्द कार्कीका केही गजलहरू भनेर म्युजिक नेपालबाट, र त्यसमा तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, अरू अरू गीतहरू पनि मेरो चाहिँ राजाको जन्मदिनको बेला चाहिँ रानीले फरमाइस गर्ने, तपाईँलाई पनि थाहा होला रेडियो नेपालमा त्यति बेला फरमाइस गर्ने चलन थियो, उहाँको मात्रै गीत बज्थ्यो उहाँले भनेका त्यो दिन चाहिँ।
हो हो।
अनि त्यति बेला मेरो गीत धेरै बज्यो कि, र त्यो गीत रानीलाई धेरै मन परेको थियो होइन।
मैले त झन् कति बजाइ बजाइ।
अनि उहाँलाई त्यो स्वर मन परेर अनि त्यति बेला गजलको एकदमै माहौल थियो र मेरो वात्त नाम पनि त्यसरी नै अगाडि आएको आइ भएर पनि मलाई दरबारमा चाहिँ राजाकै जन्मदिनको बेलामा चाहिँ गीत गाउनको लागि बोलाएको थियो। त्यसपछि म एउटा गीत गाइसकेपछि फेरि बारम्बार त्यहाँ चाहिँ आवत जावत भइरहन्थ्यो मेरो, र त्यो त्यसरी नै मेरो सुरुवात भयो भनौँ न।
कस्तो लाग्यो त तपाईँ अब दरबारभित्र प्रवेश गरी एउटा राज परिवारमा त सितिमिति कोही जानै पाउनु, त्यो त धेरै सपनामा नि नसोचेको कुरा, तपाईँ त्यहाँ प्रवेश गरेपछि त्यो माहौलमा तपाईँलाई कस्तो लाग्यो त?
हजुर हजुर हजुर।
गीत गाउँदा एउटा हुन्छ नि डर भयो कि होइन, मैले चाहिँ राम्रो अझै गाउँछु भन्ने हौसला भयो कि त्यस्तो के भयो?
अब त्यो त्यति बेला एक त डर त डरै थियो, किनभने राजा भन्ने बित्तिकै हामी त अब सधैँभरि अब सपनामा देख्ने, फोटोमा देख्ने होइन, त्यही त थियो। तर अगाडि हेर्दाखेरिमा चाहिँ अब एकदमै हल्का डर पनि थियो, अर्को कन्फिडेन्स पनि थियो कि मलाई यत्रो माया गरेर चाहिँ मलाई बोलाएको छ मेरो गीत सुन्न, त्यो पनि कलाकारमा हुन्छ के, त्यो कन्फिडेन्सले पनि त्यहाँ गीत गाउन सकेँ के। र एकदमै नजिकै बसेर चाहिँ त्यो माहौल बनाएँ, गीत गाएँ।
ओ।
उहाँहरू पनि एकदम म्युजिकल, एकदमै म्युजिकल हुनुहुन्थ्यो होइन। र त्यसरी सँगै बसेर डाइनिङ टेबलमा खानाहरू पनि खायौँ। अनि रानीले कलाकारलाई साह्रै माया गर्ने, मैले हेरेको आफूभन्दा अग्रज नातिकाजी दाई, तारादेवी, प्रेमध्वज दाईहरू सबैजना त्यहाँ हुनुहुन्थ्यो होइन। र त्यति बेला त्यो सम्मान, त्यो कलाकारलाई रेस्पेक्ट दिएको हेरेर म एकदमै खुसी लागेको थियो कि राजा रानीले पनि एउटा एकदम डाउन टु अर्थ भएर चाहिँ एकदमै उहाँले चाहिँ हामीलाई सम्मान रेस्पेक्ट दिनु भनेको ठुलो कुरो हो।
वाउ, ठुलो कुरो, एकदमै
त्यो हजुर एकदमै ठुलो, म त त्यो सोच्नै नसक्ने, म त सोचेँ म सपना देखिरहेको छु कि साँच्चीकै मैले यो साँच्चीकै हो कि सपना हो जस्तो मलाई फिल भएको थियो।
एकदम ठुलो कुरो, सोच्नै सकिँदैन।
र त्यो म त्यो इमेजिन, त्यो भन्ने मेसेज शब्दै छैन त्यति बेलाको त्यो किसिमको चाहिँ।
हो, एकदम एकदम।
र हामी कलाकारलाई चाहिँ जहाँ भेटे पनि, जहाँ देखे पनि बोल्न आइहाल्ने के, रानी पनि राजा पनि। त्यो एउटा हामीलाई चाहिँ गर्व, एउटा ए त्यस्तो फिल भएको थियो त्यति बेला मलाई चाहिँ।
अब यही सिलसिलामा यहाँले त्यो छेडमा गाउनुभएको गीत गजल हामी सुनौ न त थोरै। तपाईँले दरबारभित्र गाउनु होइन, जब तपाईँ त्यो जुन आफूलाई अलिकति मन छोएको थियो नि, यो चाहिँ अझ मैले राम्रो चाहिँ यो चाहिँ गाएको थिएँ भन्ने हुन्छ नि, त्यो चाहिँ त्यस्तो छ भने चाहिँ एउटा छोटो।
मैले धेरै गजलहरू गाएको थिएँ त्यहाँ। त्यति बेला मैले गाएको थिएँ एउटा चाहिँ तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन, मेरा दोषहरू भन, मौन बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन। यो एउटा गाएको थिएँ। र एउटा चाहिँ जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए, मर्न त मरिन्छ कालैले पनि, मर्न त मरिन्छ कालैले पनि, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, कहिले घाइते भई मर्न पाए।
वाउ। वाउ, मलाई त यति धेरै यहाँ लाइभ हेरेर बस्नुभयो कि हेर्नु न आनन्दजी, यहाँ सबै यहाँ के भन्नुहुन्छ भने मलाई कसैले लाग्छ मन हेरिरहँ दिदी आनन्द दाईलाई गाउन लाउनुहोस् होइन, कसैले चाहिँ भरे आउँछु सपनीमा, कसैले चाहिँ के पर्दा पछाडि हुन्छ यहाँ जे पनि होइन, यति धेरै आइसक्यो होइन।
हजुर हजुर हजुर
जसमा पनि खुसी छु, तपाईँलाई धेरै संसारभरिबाट हेरिरहनु भएको छ सबैले होइन।
हजुर हजुर हजुर।
हामी आशा गरौँ छिटै यहाँ चाहिँ
सबैलाई, सबै श्रोताहरूलाई भनिदिनु होला कि मेरो पनि युट्युब च्यानलमा सबै गीत छन्, तपाईँहरूले सबै हेर्ने उहाँ आनन्द कार्की अफिसियल च्यानल छ होइन, त्यसमा गएर मेरो युट्युबलाई अलिकति लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो होइन, अलिक बढाउनु पर्यो र मेरा हरेक गीतहरू म त्यसमा राख्छु, लाइभ प्रोग्रामहरूदेखि लिएर सबै कुरा।
अब जस्तो अब यहाँलाई मैले अब गीत सङ्गीतकै कुरा गर्दाखेरि तपाईँले अब चलचित्रको गीत पनि गाउनुभएको छ, अनि अब गजल पनि, अब गजलको त तपाईँ सम्राट नै हो, यसमा कुनै शङ्कै छैन। आधुनिक गीत पनि गाउनुभएको छ, भजन पनि गाउनुभएको छ। यी प्रकारका गीतहरू गाउँदाखेरि चाहिँ स्वरलाई चाहिँ कसरी अब मतलब ढाल्न सकिन्छ कि एउटै उसमा गाउनुहुन्छ कि कतिको गाह्रो साङ्ग्रो अप्ठ्यारो के त्यस्तो हुन्छ गीत सङ्गीत, यो गीतहरू विभिन्न विधाको गीतहरू गाउँदा?
अब हेर्नुहोस्, मैले चाहिँ जहिले पनि कुनै पनि गीत गाउँदाखेरिमा त्यसका शब्दहरू निहाल्छु, त्यसका शब्द, सङ्गीत र आफूलाई डुबेर गाउँछु। भजन गाउँदाखेरिमा यस्तो लाग्छ कि साँच्चीकै म कृष्ण भगवानको अगाडि बसेर गाइरहेको छु। र अब कुनै अब रोमान्टिक सङ जस्तो जन्म जन्म जिउलासँगै, त मैले यस्तो फिल गरेँ कि साँच्चै मैले चाहिँ मेरो आफ्नो होइन, आफ्नो प्रेमिका, आफ्नो होइन जीवन साथीको लागि गाइरहेको छु भने त्यो फिल गरेर गाउँछु त्यो। र अब कुनै अब एकदमै रोमान्टिक अब डान्सवाला छ जस्तो मेरो गीत सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भनेपछि अब त्यो गीतमा जुन एउटा लाइन छ जुन मैले गाएको थिएँ, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङ हो नाम भनेपछि त्यो
वाउ। वाह।
जुन क्यारेक्टर छ त्यसमा एउटा रक्सी खाएर त्यो फिल दिनु पर्यो। अनि मान्छेले यस्तो लागेको छ साँच्चीकै त्यो खाएरै गएको जस्तो फिल गर्नु। त्यो भगवान्ले त्यो चाहिँ एउटा टेक्निक ममा दिएको छ, ताकि त्यही कारणले चाहिँ मेरो चाहिँ सिङ्गिङ बढेको बढे, मान्छेले मन पराएको पराई, काम दिएको दिए गरेको छ नि त। किनभने त्यो क्लाइन्ट खुसी भएको छ नि त, त्यो गीतकार खुसी भएको छ, त्यो सङ्गीतकार खुसी भएको छ, त्यो दर्शक श्रोताहरू खुसी हुनुभएको छ।
हो।
त्यस कारणले त्यो काम मैले पाएको पाइछु नि। नभए चाहिँ तपाईँले थाहा छ नेपालमा कति गायक छन्, कति गायक आए, कति गायक गए, कति अब आफ्नो आफ्नो पैसाले एल्बम निकाले, आफ्नो पैसाले चलचित्र बनाए, आफ्नो पैसाले म्युजिक भिडियो बनाए, खोइ त उनीहरू।
छन्, छन्, हो।
तर जो राम्रो छ, जुन असल छ, जसले श्रोताको मन जितेको छ, त्यही मात्रै टिकेको छ नि त नेपालमा। तपाईँले हेर्नु भएको छ, आज पनि मेरो गीत त्यति नै चलिरहेको छन् र चल्ने छन्, होइन?
एकदम एकदम।
त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यसमा डुब्नु पर्यो आफ्नो काममा, र म डुबेर गाउँछु र त्यो मेरो लागि चाहिँ मन्दिर हो, मेरो भगवान हो, होइन? श्रोताहरूको माया त्यसरी नै बटुलेको हुन्छु मैले त्यसरी।
यस्तो मनमा कति पीडा छ होला है, तपाईँबाट धेरै कुरा सिक्न सकिन्छ जस्तो लाग्यो क्या। अहिले जो भनौँ न म्याडम बिरामी हुनुहुन्छ होइन, अब यस्तो अवस्थामा पनि यति प्रफुल्ल भएर प्रोग्राममा इन्टरभ्यू दिइरहनु भएको छ कि हुने भए छिटो छिटो युएसएमा एउटा प्रोग्राम राखिहालौँ जस्तो भइसक्यो कि हामीलाई।
हजुर हजुर।
यति राम्रोसँग तपाईँ यस्तो मजाले भनौँ न अब एउटा कुनै सबै पीडाहरू लुकाएर एउटा हामीसँग कुराकानी गरिरहनु भएको छ होइन। अब यहाँले चाहिँ जस्तो अब यो
मलाई कस्तो लाग्छ भने, हजुर, मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, दिनपछि रात आउँछ, रातपछि फेरि दिन बिहान आउँछ नि त, होइन?
भन्नु।
त्यस्तै जीवनको मोड हो। हेर्नुहोस्, मलाई भगवान्ले चाहिँ, म धेरै व्यस्त थिएँ, मेरो परिवारलाई पनि मैले टाइम दिन सक्दिनँ थिएँ हरेक रात दिन, होइन? र म यति व्यस्त भएँ कि भगवान्ले, उहाँले, गडले चाहिँ अब तेरो त केही समय रेस्ट गर र आफ्नो फ्यामिलीलाई पनि टाइम they. Family जस्तो ठुलो केही होइन लाइफमा, होइन? परिवार भनेको चिजभन्दा ठुलो कोही केही छैन संसारमा, होइन? अन्तिममा हरेक साथ दिने भनेको फ्यामिली हो। फ्यामिली ह्याप्पी छ, खुसी छ भने हामी खुसी हुन्छौँ, होइन?
हो एकदम सही।
त्यस कारणले अब फ्यामिली नै खुसी छैन भने हामी जे गरेर पनि हामी ह्याप्पी हुन सक्दैनौँ। त्यस लागि चाहिँ गडले चाहिँ अब तेरो टाइम चाहिँ फ्यामिलीलाई दिने टाइम आएको छ र दे भनेर। अनि अहिले म चाहिँ मतलब 2 इयर्सदेखि चाहिँ पुरा फ्यामिलीलाई नै मैले टाइम दिइरहेको छु है, टोटल आफ्नो काम। र अहिले 7-6 मन्थदेखि त एकदमै अब यो 7-8 मन्थ्स मैले क्लियर गरिसकेपछि र राम्रो म्याडमलाई राम्रो बनाइसकेपछि त्यसपछि त म फेरि हरेक ठाउँमा पुग्न सक्छु, हरेक ठाउँमा चाहिँ मनोरञ्जन गरिदिन सक्छु, होइन?
एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है हामी फेरि पनि व्यक्तिगत रूपमा मेरो तर्फबाट होइन, म्याडमजीको शीघ्र स्वास्थ्य लाभको कामना।
त्यही हो मेरो चाहिँ योगदान।
अब गीत सङ्गीतकै कुरा गर्दाखेरि जस्तो अब गजलको कुरा गरौँ, जस्तो गजल सुन्ने एउटा समय हुन्छ भन्छन् होइन, जस्तो अब आधुनिक गीतहरू जुन हामीले चलचित्रको गीतहरू त जुन बेला पनि सुनिन्छ होइन, तर त्यो गजल सुन्ने कि मान्छेले साँझमा सुन्छन् होइन, कि त्यही ड्रिङ्क्स गरेको बेलामा सुनौ भनेर सुन्छन् होइन। तर यस्तो अवस्थामा पनि तपाईँ यति मिठो मिठो गजल गाएर होइन, मतलब सबै श्रोता दर्शकलाई एउटा भनौँ न एउटा जादुले बाँधेर राख्नु भएको छ, इन्द्रजाल जस्तो पारेर राख्नु भएको छ। तर के यो सत्य हो, गजल सुन्ने चाहिँ एउटा समय हुन्छ, गजल सुन्ने चाहिँ एउटा रातको समय मात्रै हो अथवा पिएको समयमा मात्रै हो भन्छन्? तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ त्यो गजललाई चाहिँ, यो एउटा जुन भन्छन् नि मान्छेहरूले, के हो यो कुरा चाहिँ?
अब गजलको माहौल भनेको चाहिँ तपाईँले भने जस्तै इभिनिङमै हो। सुन्न त मान्छेले रेडियोमा या गाडीमा हिँड्दा पनि गजलहरू, मन परेका गजलहरू पनि सुन्दै बाटो काटेर पनि हिँडिरहेको हुन्छन्, होइन? र मेन चाहिँ अब इभिनिङको एउटा लाइटको एउटा त्यो एटमोस्फियरहरू, त्यस्तोमा गजलले अर्कै आनन्द दिन्छ।
र प्रोग्रामहरू पनि तपाईँले हेर्दाखेरिमा जहिले पनि इभिनिङमै हुन्छ गजलहरूको प्रोग्रामहरू। अरू कार्यक्रम भले दिनमा होला, बिहान होला, दिउँसो होला, तर गजलको मेन प्रोग्राम नै इभिनिङमा। इभिनिङको एउटा अर्कै ऊ हुन्छ, एउटा भनौँ न भगवानको एउटा रूप स्वरूप भन्छ नि, त्यसको त्यो समय नै त्यस्तो बनाएको छ नि त। त्यस कारणले तपाईँले भनेपछि इभिनिङमै, र त्यसमा पनि अब हल्का जामहरू भयो भने झन् सुनमा सुगन्ध हुन्छ, मान्छे मुडमा त्यसको शब्द बुझ्छ, त्यसमा डुब्छ होइन, इन्जोय लिन्छ त्यसका हरेक कुराहरूलाई लिएर होइन।
बढी सुन्नु।
त्यस कारणले चाहिँ तपाईँले भनेको सही हो।
कुराहरू छ। अब हामी फेरि एउटा गीत सुनौँ न त। एकदम अब तपाईँलाई अब यहाँ आउने त छँदैछ, फेरि अब कहिले तपाईँको आवाज चाहिँ प्रत्यक्ष गीत सुन्नको लागि फेरि यहाँ एकजना हाम्रो आवाजबाट हङकङबाट एकजना हामीलाई मित्रले भन्नुभएको छ कि हाम्रो भरे आउँछु सपनीमा गीत पनि भन्ने गर्नुभएको छ, के गरौँ?
हजुर हजुर हजुर, हुन्छ हजुर।
गीत चाहिँ सुनौ न आज।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। Thank you, thank you so much Babitaji.
अब तपाईँले दुई तिनवटा गीत सँगसँगै गाउनु पऱ्यो।
अब
Thank you. Time छ तपाईँसँग?
हस्, म गाउँछु र मलाई पनि टाइम अहिले अब हजुर हजुर, मलाई पनि अब हस्पिटलको
लास्ट अब जाँदा जाँदै लास्ट। हजुर एकदम। तपाईँ अब अहिले के हामी छुट्यौँ है त, त्यसो भए हामी अब छुट्टिनेतर्फ गरौँ।
म एक दुईटा तपाईँले भने जस्तै म एक दुईटा, मलाई छुट्टिन मन त छैन तर टाइमले अलिकति त्यस्तै छ र म एक दुईटा सुनाइदिन्छु।
एउटा यो लाग्छ मन हेरिरहँ रे, लाग्छ मन हेरिरहँ, अनि एउटा गजल, जुनसुकै गजल भए पनि, त्यसपछि हामी छुट्यौँ।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु भाकेर बर पिपलु, यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हुन्छ यहाँ पर्दा पछाडि नै। Thank you.
लास्टमा एउटा भजन लास्टमा, अनि हामी छुट्टिन्छौँ लास्टमा।
हजुर हजुर।
मिठो भजन।
भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो, भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो, हर दिन उसकै नाम जपेर, हर दिन उसकै नाम जपेर, गरौँ भवको सागर पार, परू भवको सागर पार, भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो, भोले शङ्कर भन्दै जाउँ शिवकै मन्दिर सखी हो।
हस् त आनन्दजी, यस्तो बेलामा पनि तपाईँले हाम्रो आवाज, हाम्रो अनलाइन, हाम्रो टिभीलाई समय दिनुभएकोमा हामी आभार प्रकट गर्दछौँ र फेरि पनि म्याडमजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
धन्यवाद। Thank you.
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर, thank you so much बबिताजी र गौतम सागर राई भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो अब श्रोताको, म पनि तिङ्लाको होइन, हाम्रो भाइ र सबै जति पनि दर्शक श्रोताहरूले अहिले प्रोग्राम हेरेर बस्नुभयो, माया गरिदिनु भयो, सबैको आशीर्वाद रहोस् म प्रति, मेरो परिवारप्रति। र चाँडै चाहिँ लाइभ सो हामी जुम मार्फत गरौँला अर्कोचोटि र राम्रा राम्रा गीतहरू
Wow, thank you.
with orchestra music शुद्ध राखेर चाहिँ हामी चाहिँ live हामी गरौँला हामी चाँडै।
Okay, okay, thank you.
बबिताजीलाई इन्फर्म गर्छु म है।
हस्, ओके, thank you. कस्तो खुसी लाग्यो।
हस्,
मिरा दिदीको पनि भन्नुभएको थियो, एकदम म त यति ह्याप्पी छु कि होइन, यसरी प्रोग्राम चाहिँ गर्नुभयो।
हजुर।
हजुर, हस् त, हामी अब छुट्टिन्छौँ। हस् त, धन्यवाद। हस्।